ल सुत, यति राति भइसक्यो, ल सुत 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 सुत, केही हुँदैन। ल नआत्ती सुत है, भोलि त राज पनि आइपुग्छ। तेरो लोग्ने मात्रै आउँदैन भोलि, तेरो लोग्ने सँगसँगै तेरो दशा पनि आउँदैछ।
कान्छी आमा, आज त राज आउने भने होइन?
ए आउने मात्रै होइन, आइपुग्न लागिसक्यो, भर्खरै फोन गरेको थियो। मेरो आफ्नो बुहारीलाई यो घरमा भित्रिन त दे, त्यो पछि तेरो के हविगत गर्नुपर्छ त्यो मैले जानेको छु।
बुहारी खोइ त यो झोला म लिन्छु।
होइन होइन दाइ, हजुरलाई के को दुखाउने?
होइन देऊ न, केही हुँदैन।
बिचरा जेठान दाइ, अब तिम्रो घरको हालत के हुन्छ न त तिमीलाई थाहा छ न त तिम्रो बुढीलाई नै। आया
बुहारी के भयो? के भयो?
के भयो के भयो, एकदम चक्कर लाग्यो।
के भयो?
होइन अलि ठिक भयो।
ल बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु।
हे भगवान, के देख्नु पर्यो यो लौ न नि। हे भगवान,
के भयो र कान्छी आमा, किन चिच्याउनु भएको?
अब मैले के भन्ने, यो आफै हेरौँ न। यो घाटामा जाने बेला के देख्नु पर्यो होला मैले। हे भगवान,
कान्छी आमा, यो त देउरानी होइन र? होइन के हो यो?
कलियुग भन्छन् बुहारी, कलियुग। हे भगवान, मैले के देख्नु पर्यो यो? बिचरा बुहारी, हिजो बेलुकै भनेको थिएँ मैले तेरो के हविगत गर्छु भनेर। खुब मलाई कान्छी आमाको दर्जामा राख्ने होइन, हेर्दैछ तेरी सासूको भन्दा माथिल्लो दर्जा लिन सकिनँ भने मेरो नाम पनि फुलमती होइन। आफ्नो घर त बिग्रो बिग्रो, तेरो घर कसरी सपार्न दिन्छु म?
ए हाम्रो फ्ल्याट
ए आइपुग्यौ?
आइयो कान्छी।
आमा ढोक गरे।
ल भाग्यमानी भएस्।
राम्रोसँग आइपुगेस् नि?
एकदम राम्रो आइपुगेँ।
अनि सरिता खोइ त कान्छा आमा?
खोइ आँखामा के जाति पर्यो भन्दै थिएँ, त्यतै कोठातिर होली। आऊ बुहारी बस।
आँखा के पर्यो? के परेछ फेरि?
अनि के छ त?
सरिता,
अनि घरतिर सबै ठिक छ नि?
सरिता, सरिता, आँखामा के पर्यो?
सबै सन्चै।
खै किरा परेको थियो।
खै?
कोही भन्छन् पितृ मलाई, कोही भन्छन् मित्रु, कोही भन्छन् पितृ मलाई, कोही भन्छन् मित्रु, मन छैन मलाई चाहना बिना अरूको मनमा भित्रु। ज्ञान बुढो भएर के भयो त? ज्ञान बुढो भएर के भयो त? मन बुढो भएको छैन। 35 वर्ष भयो, बुढी बाहेक अरू कसैको मुही खाएको छैन। मुही खाउँ पनि कसरी, मुही खाउँ पनि कसरी, ठेकीको सार र खाए जस्तो सजिलो हुने रहन्छ। 60 वर्षका बुढाले 16 वर्षकी केटी लिएर हिँडेको देख्छु। पैसा भएपछि वयस 80 वर्षसम्म हुने रहेछ। वयसको त के कुरा गरौँ, वयसको त के।
होइन ए बुढा, तिमीले यस्तो आलु पाडे कविता भनेर हाम्रो यस्तो अमूल्य समय बर्बाद पारिदिने बुढा।
कोही भन्छन् समय अमूल्य छ, कोही भन्छन् पैसा, कोही भन्छन् समय अमूल्य छ, कोही भन्छन् पैसा।
यो उमेरमा पितृ बुढाको बल्ल आयो बैंस। तिम्रो यो बुढेसकालमा बैंसाको कविता तिमी आफै भन, तिमी आफै सुन। ओइ उज्जवल हिँड त, हामी लागौँ।
ए पुष्कर गइ त हाल्यो, अब को आउला मेरो यो पैसा कविता सुन्न?
दाई, एक कप कफी बनाइदिनु न ल।
हस्।
मेरो आँखा लोभियो कि मेरो मन पापियो खै मलाई थाहा छैन। मेरो आँखा लोभियो कि मेरो मन पापियो खै मलाई थाहा छैन। भगवान कसम नढाँटी भन्ने भने अहिलेसम्म मेरो बिहे भएको छैन। हेर्दा बुढो देखिए नि, हेर्दा बुढो देखिए नि, ज्यानमा अझै दम छ। अरूको कुरा नसुन्ने हो भने मैया हाम्रो जडी जम्छ। के छ विचार?
ए, मेरो विचार? आफ्नो नातिनी सम्मानको उमेरको केटीलाई जिस्काउन अलिकति नि लाज लाग्दैन बुढा? दाई, अघिको कफी यही बुढोलाई दिनु, कफी खाँदै कविता भन्दै बस्छन्। यस्ता पागल राखेर नि काहीँ तपाईँहरूको पसल चल्छ?
लो पागल भन्ने पो कोही होइन, होइन पागल भन्न पाइन्न भन्ने यसलाई थाहा रहन्छ क्या हो?
होइन पितृबा, तपाईँलाई सबैले पागल भन्छन् र पनि कविता भन्न छोड्नुहुन्न किन?
यसैमा त मेरो रहस्य लुकेको छ।
कस्तो कस्तो मान्छे हुन्छ हौ चिया पसलमा पनि। छ्या, ला मेरो मोबाइल ला त्यहीँ छुटे जस्तो छ।
नानीको अलि बिर्सने बानी रहेछ है। यस्तो बिर्सिने बानी ठुलो क्षति हुन सक्छ है नानी, विचार गर।
अघि बहिनीले भन्नुभएको कफी लिनुहोस्।
है यो कफी तपाईँ आफै खानुहोस्, ल्याउनुहोस् कफी पैसा। ल यो कफी पनि खानुहोस्, पैसा पनि राख्नुहोस्, फर्काउन पर्दैन।
टेन्सन नलि सरिता, राज त्यस्तो केटा होइन। आफ्नै भाइको श्रीमतीसँग, ओ my God, सोच्न पनि नसकिने कुरा। राज त्यस्तो होइन।
मैले पनि विश्वास गर्ने थिइनँ नि, तर मोबाइलमा फोटै आएपछि मैले कसरी विश्वास नगर्नु?
फोटो भन्नाले
नपत्याए त आफै हेर न, यहाँ हेर, यहाँ हेर।
तँलाई के थाहा सरिता, यो षड्यन्त्रमा को को सामेल छ भनेर?
ओ my God, यो कसरी हुन सक्छ सरिता? एकैछिन ल, मेरो फोन आयो।
अँ प्रतिज्ञा,
बिचरा हजुर कि बुहारी रुम्की हाँसुम भकिसे। अब के गर्नु, बिचरा फोटो देखेपछि नपत्याएर भएन।
यस। हेलो, अँ सरिता।
पितृबा, यिनीहरूको एकाउन्ट ह्याक भइसक्यो।
ओहो, एकैछिन है, म तिनीहरूको बिर्सेछु। एकैछिन एकैछिन, एकै मिनट। अबको 5 सेकेन्डमा तिनीहरू सबैको एकाउन्ट ह्याक हुँदैछ। 5, 4, 3, 2, 1, done.
Upload that video.
Okay Sarita, done.
तिमीहरूले आफूले आफूलाई निकै बाटो सम्झिन्छौ होइन?
ओके, मेरो हुन नसकेको कान्छी आमा, बाई।
बाई।
ओ my God, मेरो फेसबुक ह्याक भयो जस्तो छ। सरिता, सरिता हेर्नु, मेरो फेसबुक त ह्याक भयो जस्तो छ। हेर्नु कस्तो छाडा छाडा भिडियो मात्रै आएको छ।
ल
उभी फेरि अर्को आयो।
कसले गर्यो त यस्तो? तैँले कतै मोबाइल त छोडेको थिइनस्?
छैन, मैले काहीँ छोडेकै छैन।
अब के गर्छस् त अनि? ला
हेलो अङ्कल, मेरो फेसबुक ह्याक भएको, मैले हालेको होइन। ड्याडीको फोन आयो। हेलो हजुर ड्याडी, मैले हालेकै होइन, मेरो फेसबुक ह्याक भएको, मैले हालेकै होइन। हे भगवान्, म के गर्नु? सरिता भन्न, म के गरौँ? हेलो हजुर, मैले हालेको होइन, मेरो फेसबुक ह्याक भएको, मैले हालेकै होइन त। हे भगवान्, मैले हालेकै होइन त। म आफ्नो फेसबुकमा आफैले त्यस्तो भिडियो हाल्छु होला त? होइन के, मैले हालेकै छैन भने। छ्या,
ल ओइ उज्जवल, मेरो त फेसबुक ह्याक भयो यार। अश्लील अश्लील फोटो भिडियो पो आउनु लाग्यो त।
मेरो पनि ह्याक भए जस्तो छ यार, कसरी भयो यस्तो?
हेत्तेरिका के भयो यो?
हे भगवान्, मैले हालेकै होइन त, मेरो फेसबुक ह्याक भएको। म आफ्नो फेसबुकमा त्यस्तो आफैले हाल्छु होला त? त मेरो कुरा बुझ्नु न, मेरो फेसबुक ह्याक भएको हो कि? हेलो हजुर, मैले हालेको होइन। कतिजनाले भन्नु कि मेरो फेसबुक ह्याक भएको भनेर।
बिचरा प्रतिज्ञा,
हेलो
तपाईँको त नाम मात्रै पितृ रहेछ, काम त इन्टरनेसनल ह्याकर भन्दा कम रहेछ।
सरिता, यो त मेरो दायाँ हातको खेल हो। यदि मैले चाहेँ भने सबैको एकाउन्ट खाली गरिदिन सक्छु। हुन्छ सरिता, अहिले म सानो काममा बिजी छु, पछि काम पऱ्यो भने फोन गर ल।
Okay bye.
Okay bye.
ए बाबा, मैले त्यो भिडियो हाले होइन क्या, मैले आफ्नै फेसबुक एकाउन्टमा त्यस्तो भिडियो हाल्छु त। ह्याक भएको हो एकाउन्ट।
यहाँ गरेर राखेँ फोन मैले। हेत्तेरिका। होइन कान्छी आमा, हामी जति बेलादेखि यो षड्यन्त्रमा लाग्यौँ त्यतिखेरदेखि नै हामी सबैको एकाउन्टहरू भट्टाभट ह्याक भइरहेछ।
त्यही त भने, मलाई पनि यही टेन्सन भइरहेछ, के चाहिँ गर्ने होला त? एकजना होइन, दुईजना होइन, तिन तिनजनाको, त्यो पनि एकैचोटि कसरी यस्तो हुन्छ?
कान्छी आमा,
थाहा छ मलाई, फेसबुक ह्याक भयो।
आमा, आमा, आमा,
ल के भयो बुहारी?
मेरो त फेसबुकदेखि लिएर सबैको पासवर्ड चेन्ज भएछ। फेसबुक, इन्स्टाग्राम, वाट्सएप, हुँदा हुँदा त टिकटकको पनि पासवर्ड चेन्ज भएछ।
कतै यो सब यसैको काम त होइन?
मेरो काम कसरी हुन्छ सर? मैले त आफ्नो काम वफादार साथ गरिरहेको छु नि। अब म एक दुई दिन गाउँ गएँ भन्दैमा अफिसको बिग्रेको काम सबै मेरै कारणले हुन्छ त सर? हुन्छ, म आएरै कुरा गरौँला सर। हस्, अफिसमा आएर कुरा गरौँ। हस् हस्। कस्तो हाकिम छ। अरे कान्छी आमा, ल ल सबैजना के भयो?
तेरी बुढीले।
तेरी बुढीले के गर्यो? मेरो बुढीले?
लौ न बाबु, तेरी बुढीले सबैको मोबाइल ह्याक गरिदिए, एकचोटि सम्झाइदिन बा।
अरे होइन, के गरेको तिमीले यो?
हेर्न राज, हाम्रो त यो फेसबुकदेखि भएभरको सबै एकाउन्ट ह्याक भएर के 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 फोटो भिडियोहरू हालिरहेको छ। केही गर्नु न, छाडा छाडा भिडियो र फोटो आइरहेको छ एकाउन्टमा त।
ल ल भयो भयो, ल
ल न छोरो, एकचोटि तेरो बुढीलाई सम्झाइदिनु पर्यो भने।
मेरो त यस्तो पाराले बिहे नै नहोला जस्तो छ राज।
ल ठिकै छ, म सरितासँग कुरा गरौँला। तिमीले गरे हो सबै ह्याक?
चोरले कहिले म चोर भनेर भन्छ? मेरो खाताबाट त पैसा झिकेको एसएमएस पो आयो त। लौ न, बाँकी त 1000 रुपियाँ मात्रै देखाउँछ त, त्यो पनि झिक्न नमिलेर होला।
कसको नामबाट झिकाएको छ?
अनुन लेखेको छ हेर्न यहाँ। लौ न छोरा, म त बर्बाद भएँ। खाइ नखाइ जम्मा गरेको 15 लाख रुपियाँ त पनि सकिएछ। अब के गर्ने होला म? लौ न छोरो, केही गर्न।
यसको मतलब सरिताले ह्याक गरे होइन, किनभने ऊ यहीँ छ। पैसा झिकेको एसएमएस अहिले आयो। अहिले जताततै चाइनिज ह्याकरहरू छ। यसो गर्नुहोस्, तपाईँहरू पुलिसकोमा जानुहोस्, मैले बुझेको साथीहरूलाई म फोन गरेर बुझ्छु यो कसरी हुन्छ यस्तो है। ल गइहाल्नुहोस् गइहाल्नुहोस्।
हुन्छ त्यही गरौँ, मेरो फोन दे। जाऊ जाऊ छिटो।
पैसा आएछ मेरो खातामा। जमाना डिजिटल भइसक्यो, यिनीहरू अझै मिटरमै छन्। हेलो,
सरिता, पैसा खातामा आयो?
आयो आयो।
15 लाख तिम्रो खातामा? सरिता, यो सब किन? खै एन्सर, यो सब किन?
मैले यो सब किन गरेको बुझ्न चाहन्छौ?
हे भगवान, के देख्नु पर्यो यो? लौ न नि।
के भयो कान्छी आमा, किन चिच्याउनु भएको?
अब मैले के भन्ने, यहाँ आफै हेरौँ न।
तँलाई के थाहा सरिता, यो षड्यन्त्रमा को को सामेल छ भनेर? ओ my God, यो कसरी हुन सक्छ सरिता? एकैछिन ल, मेरो फोन आयो।
प्रतिज्ञा।
बिचरा हजुर कि बुहारी रुम्की हाँसुम भकिसे। अब के गर्नु, बिचरा फोटो देखेपछि नपत्याएर भएन।
कुरो यस्तो पो।
तिनीहरू सब मिलेर त्यस्तो गर्नुहुन्छ भने मैले चाहिँ गर्नु हुँदैन? म चाहिँ आफ्नो दिमाग लाउन सक्दिनँ?
सरिता प्लिज, तिनीहरूको एकाउन्ट र कान्छी आमाको पैसा फिर्ता गरिदेऊ प्लिज, बाँकी म हेरौँ।
सुन्नु त, त्यो सबैको एकाउन्ट र कान्छी आमाको पैसा फिर्ता गरिदिनु।
यत्रो पैसाको सवाल छ यार, पुलिसमा पत्याउनु त गर्नु पर्यो नि।
त्यही त, तपाईँको पैसा मात्रै हो, हाम्रो एकाउन्ट ह्याक भएको छैन।
पुलिसलाई नभनी त। अबे ल हेर, मेरो त पैसा ब्याक आयो नि।
पैसा फिर्ता आयो। सरिता, यो सबै तिमी एक्लैले गरेको पक्कै पनि होइन। भन त, तिम्रो पछि को छ? भित्री भा, यो उमेरमा तपाईँ यति ठुलो ह्याकर?
राज, म आफू ह्याकर भएँ भनेर खुसी हुनुभन्दा पनि हाम्रो देशको सिस्टम कति लुच छ त्यो देखेर धेरै दुखी छु। म जस्तो एउटा सामान्य ह्याकरले अरूको खाताको पैसा सजिलै ट्रान्सफर गर्न सक्छु भने विदेशी ह्याकरलाई के गाह्रो भयो र? हाम्रो देशमा पहिलो कुरो सिस्टमै छैन, अलिअलि भएको पनि बलियो छैन। न त हाम्रो देश बलियो छ न त सिस्टम। त्यसैले त विदेशी ह्याकरहरूले यसैलाई माध्यम बनाएर ठुला ठुला साइबर क्राइमहरू गरिरहेका छन्।
त्यसैले आफ्नो हरेक कुराको पासवर्ड र पिनकोड आफैले सुरक्षित गरौँ, ताकि पछि पस्ताउनु नपरोस्।